एउटा कुरा के हो भने सिन्धुलीको आन्तरिक पार्टीको समस्या हल गर्नको लागि पटक पटक छलफल हुँदै आएको पनि थियो विगतदेखि नै। र यो पटक चाहिँ हरिबोल गजुरेललाई मैले तपाईँ चुनाव लड्नुहोस्, 2 नम्बरबाट हामी टिकट तपाईँलाई दिन्छौँ, तपाईँ लड्नुहोस् भनेर मैले 3 पटक त्यो नोमिनेसन हुनुभन्दा अगाडि भन्दा म चुनाव लड्दिनँ भनिसकेपछि र यहाँ प्रदेशबाट दुईजनाको मात्रै सिफारिस भएको थियो। त्यो हामीले कसैलाई भनेको पनि होइन, दबाब दिएको पनि होइन। दुईजनाको मात्रै सिफारिस भयो, त्यो हो हरिबोल गजुरेल र चाहिँ हाम्रो राजन दाहाल लेखनाथ। अनि हरिबोललाई 3 पटक भन्दाखेरि म चुनाव लड्दिनँ भनिसकेपछि त एउटै मात्रै बाँकी रह्यो उम्मेद्वार राजन दाहाल। अनि त्यो परिस्थितिमा राजन दाहाललाई टिकट दिइएको हो। पछि उहाँहरूले बडो अनौठो ढङ्गले चाहिँ बागी उठाउने र हरिबोलजी नै प्रस्तावक भइसकेपछि यो त विचित्र भयो, हुनै नहुने कुरा भयो भनेपछि फेरि हामीले माधवजीले र मैले नै काठमाडौँमा नै बोलाएर हरिबोलजी, महेश्वर दाहाल, पाणीराज अनि चाहिँ राजन, अरूको थिए बसन्त माझी, सबैलाई काठमाडौँ बोलाइयो। फेरि यो त अलिकति जटिल, बेकारमा जटिल हुन दिनु हुँदैन भन्ने हिसाबले बोलाइयो र केही कुरा चाहिँ उहाँहरूले उठाएको कुरा राजनजीले स्वीकार गर्नुपर्छ भनेर मैले नै भने। उहाँले आत्मालोचना गर्नुपर्ने, उहाँले उठाएको कार्यशैलीका केही कमजोरी हुन् भने उहाँले लिखितै पनि गर्ने, अनि हरिबोलजीले प्रस्तावकबाट पछि हट्दिएपछि त कुरा मिल्छ।